यहाँहरू जहाँ हुनुहुन्छ आरामले बस्नुहोला, शरीरलाई खुकुलो अवस्थामा छोड्नुहोला। बिस्तारामा हुनुहुन्छ भने बिस्तारामा नै बस्नुहोस्, कुर्सीमा हुनुहुन्छ भने कुर्सीमा नै बस्नुहोस्, भुइँमा हुनुहुन्छ भने पनि आरामले शरीरलाई व्यवस्थित गर्नुहोस्। पहिलो ध्यान गर्नु पूर्व हामीले आसनलाई सिद्धि गर्नुपर्ने हुन्छ। जुन आसनमा हामी बसेका छौँ त्यसमा हामीले आफूले आफूलाई एकदमै सहजताको अनुभूति गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो चाहिँ ध्यान गर्नु पूर्व जान्नुपर्ने कुरा रहेको छ। अब यस पछाडि हामी गहिरो लामो दुई चारवटा सासलाई लिन्छौँ अनि श्वासलाई छोड्छौँ। सम्भव भयो भने श्वासलाई लिँदै नाभिसम्म पुग्नुहोस् अनि नाभिबाटै श्वासलाई छोड्ने प्रयास गर्नुहोस्। श्वास जति लामो हुन्छ त्यति तपाईँको मन शान्त भएर जान्छ, एकाग्रता यसले बढाइदिन्छ। अब दुई चार पटक यसरी हामीले लामो श्वास लिइसके पछाडि अब हामी कल्पना गर्दछौँ कि हाम्रो खुट्टाका औँलाहरू, पन्जाहरू एकदमै शिथिल भएको छ, हल्का भएको छ, शान्त भएको छ। महसुस गर्नुहोस्, गहिरो लामो श्वास पनि लिँदै छोड्दै गर्नुहोस् अनि महसुस गर्नुहोस् कुर्कुच्चा हल्का भएको छ, हल्का भएको छ, हल्का भएको छ। पिडौलाहरू पनि हल्का भएका छन्, शान्त भएका छन्, एकदमै शान्त भएको अनुभूति गर्नुहोस्। घुँडा शान्त भएको छ, हल्का भएको छ, महसुस गर्नुहोस्। अनि तिघ्रा पनि हल्का भएको महसुस गर्नुहोस्। आफू बस्ने भाग हिप पनि एकदमै हल्का भएको महसुस गर्नुहोस्। अब बिस्तारै महसुस गर्नुहोस्, पेटका भित्री अङ्गहरू पनि एकदमै शान्त भएको, शिथिल भएको अनुभूति गर्नुहोस्। छाती, मुटु, फोक्सो एकदमै स्वस्थ र हल्का भएको कल्पना गर्नुहोस्। श्वास लामो गहिरो लिने छोड्ने गर्दै गर्नुहोस्। अब दाहिने हात, दाहिने हातका पन्जाहरू र औँलाका टुप्पाका भागहरू हल्का भएको अनुभूति गर्नुहोस्। त्यसै गरिकन देब्रे हात, देब्रे हातका पन्जाहरू र पन्जाका टुप्पाका भागहरू हल्का भएको अनुभूति गर्नुहोस्। तल्लो ढाड, मेरुदण्डको एक एक हड्डीहरू हल्का भएको, रिढको हड्डीहरू एकदमै खुकुलो भएको महसुस गर्नुहोस्। पाताहरू हल्का भएको कल्पना गर्नुहोस्। घाँटी हल्का भएको, टाउको हल्का भएको, निधार एकदमै शान्त भएको कल्पना गर्नुहोस्। आँखाहरू शिथिल भएको अनुभूति गर्नुहोस्। मुख, जिब्रो, दाँतहरू हल्का भएको अनुभूति गर्नुहोस्। गाला एकदमै रिल्याक्स भएको महसुस गर्नुहोस्। कान एकदम हल्का भएको, रिल्याक्स भएको अनुभूति गर्नुहोस्। अब सम्पूर्ण शरीरलाई टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म निहाल्नुहोस्। शरीर हलुका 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 हुँदै गइरहेको अनुभूति गर्नुहोस्। अनि मन बिस्तारै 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 शान्त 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 हुँदै आएको अनुभूति गर्नुहोस्। अब हामी हाम्रो चेतनालाई बिस्तारै मस्तिष्कबाट बिस्तारै हाम्रो नाकको प्वालमा लिएर आउँछौँ। अनि बिस्तारै एउटा चौकीदारले जसरी एउटा घरमा आएको मान्छे र गएको मान्छेमाथि निगरानी राख्छ, आएको मान्छेको कपडा, आएको मान्छेको झोला, आएको मान्छेको हुलियालाई जसरी उसले चाहिँ निगरानी राख्छ, त्यस्तै गरिकन हामीले पनि हाम्रो नाकभित्रबाट प्रवेश गर्ने श्वासलाई निगरानी गर्छौँ अनि बाहिर जाने श्वासलाई पनि हामीले निगरानी राख्छौँ। कल्पना गर्नुहोस्, तपाईँ पनि चौकीदारले जस्तै सारा आफ्नो चेतनालाई नाकको प्वालमा ल्याउँदै हुनुहुन्छ र एक एक श्वासलाई हामीले चौकीदारले हेरे जस्तै गरेर हेरौँ त। अब यहाँको समय सुरु हुन्छ। आएको श्वासलाई र गएको श्वासलाई हामी एकचित्त भएर हेर्छौँ। अनुहारलाई एकदमै खुकुलो र शान्त राख्नुहोला, अनुहारमा मुस्कान रहोस्। आएको श्वास र गएको श्वासलाई हजुरले निहाल्नुहुन्छ। सुरु सुरुमा हजुरलाई ध्यान सुरु गर्दा मनको चञ्चलताले गर्दा बीचबीचमा मन भड्किन्छ। यदि भड्किहाल्यो भने पनि त्यो केही कुरो छैन, त्यसलाई फेरि हजुरले आफ्नो नासिकामा ल्याउनुहुन्छ र श्वासलाई एक एक आएको श्वास र गएको श्वासलाई हेर्नुहुन्छ। फेरि हामी सुरु गरौँ।
यसरी हामीले आएको र श्वास गएको श्वासलाई हेर्दाखेरि हाम्रो जुन मन छ, मनको प्रकृति कि त हाम्रो भूतमा दौडिन्छ, भूतमा धेरै पश्चातापहरू रहन्छन्, त्यसले पनि हामीलाई पीडा दिन्छ। होइन भने मन फेरि भागेर भविष्यको चिन्तामा दौडिन थाल्छ। भविष्यको बारेमा पनि सोच्नुभयो भने धेरै हामीलाई असहजता हुन्छ, डर लाग्छ, भूत सम्झिनुभयो भने पश्चाताप लाग्छ। तर जब जब हजुर वर्तमानलाई हेर्नुहुन्छ, वर्तमानमा रमाउनुहुन्छ, त्यसले हामीलाई भूतकालको पश्चाताप र भविष्यको चिन्ताबाट बचाउँदछ। भगवान गौतम बुद्धले आनापाना भन्नुभएको छ। आएको श्वास र गएको श्वासलाई हेरिराख्यो भने यसले हामीलाई वर्तमानमा जिउन सिकाउँदछ। जब हामी वर्तमानमा जिउँदछौँ तब हामी भविष्यको चिन्ता हुन्छ, न त भूतको पश्चाताप हुन्छ। जे छ हामी त्यसैमा रमाउँछौँ। अहिले हाम्रो शरीरमा श्वास चलिरहेको छ अनि हामी एक एक आएको श्वास र गएको श्वासलाई गहिरिएर त्यसलाई अध्ययन गर्दैछौँ, हेर्दैछौँ। एउटा चौकीदारले हेरे जस्तै गरेर हामी त्यसलाई निहाल्दैछौँ। एकचित्त भएर शरीरलाई नचलाइकन, शरीरलाई एउटा राम्रो आसनमा राखेर एकचित्त भएर हामीले लगातार 5 देखि 10 मिनट यो आनापानाको अभ्यास गर्नाले चित्तको चञ्चलता भागेर हामीलाई एकदमै शान्तिको अनुभूति हुन्छ दर्शकवृन्द। र यस अभ्यासलाई हजुरले नियमित गर्नुपर्ने हुन्छ। ध्यान भन्ने कुरा एक दिन गरेर हुँदैन, यसको फाइदा लिनको लागि हजुरले नियमित गर्नुपर्ने हुन्छ। यो अत्यन्तै सहज र सजिलो ध्यानको विधि रहेको छ। यसलाई हजुरले आजैबाट आफ्नो दैनिकीमा जोड्नुहोला। यसले हजुरलाई धेरै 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 फाइदा गर्छ दर्शकवृन्द। यदि यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरू र आफन्तहरूलाई सेयर पनि गर्नुहोला र आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला र खुसी रहनुहोला भन्दै फेरि नयाँ भिडियोमा नयाँ कन्टेन्ट लिएर आउनेछु। तबसम्म आफ्नो ख्याल गर्नुहोस् र खुसी रहनुहोस् दर्शकवृन्द। धन्यवाद, नमस्कार।